नेपाल विश्व मानचित्रमा सानै देखिए तापनि विभिन्न उचाइका पहाड र हिम श्रृङ्खलाका कारण विविध हावापानीयुक्त देश हो, जहाँ संसारका विविध हावापानीमा उत्पादन गर्न सकिने सबै खालका फलफुल खेती गर्न सकिन्छ। नेपालको करिब 2/3 जनसङ्ख्या रोजगारी एवं जीविकोपार्जनका लागि कृषि क्षेत्रमा निर्भर रहे तापनि यसको व्यावसायिक विकास भने हुन सकिरहेको छैन। यसै विषयलाई मध्यनजर गर्दै आवश्यक सिँचाइ पूर्वाधार, कृषि सडक, ग्रामीण विद्युतीकरणका माध्यमबाट कृषिको आधुनिकीकरण, व्यवसायीकरणका साथै औद्योगिकरण उन्मुख गराउने उद्देश्यका साथ विगत 10 वर्षदेखि राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयनमा रहेको छ, जसले आधुनिक र यान्त्रिकरणका मार्फत प्रतिस्पर्धी कृषि विकासको लक्ष्य हासिल गर्दै कृषिमा आधारित अर्थतन्त्रलाई माथि उकास्ने उद्देश्य राखेको छ। यस कार्यक्रमले राष्ट्रिय प्राथमिकता प्राप्त विभिन्न बाली वस्तुको यकिन गरी कृषि उत्पादनमा आत्मनिर्भरताको बाटोमा मुलुकलाई अगाडि बढाउने सोचका साथ यो कार्यक्रम निरन्तर अगाडि बढिरहेको छ। आर्थिक वर्ष 2073-74 देखि कार्यान्वयनमा रहेको यस कार्यक्रम अन्तर्गत थालनी भएका फलफुल जोन, सुपर जोन अन्तर्गत रोपण गरिएका फलफुलका बोटले उत्पादन दिन सुरु गरिसकेका छन्, जस अन्तर्गत फलफुल खेतीको बगैँचा हरेक वर्ष विस्तार भइरहेको छ। आजको कार्यक्रममा हामी राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमको आर्थिक प्राविधिक अनुदान सहयोगमा सञ्चालित सुन्तला फलफुल, स्याउ, केरा र किवीलाई समेटेर प्रस्तुत गर्ने प्रयास गरेका छौँ। 7 वर्षभित्र प्रमुख फलफुल बालीमा आत्मनिर्भर हुने लक्ष्यका साथ कार्य प्रारम्भ गरेको यस कार्यक्रमले स्याउ, ओखर, सुन्तला, जुनार, केरा, किवी र आँप जस्ता फलफुलका जोन र सुपर जोन मार्फत फलफुलको व्यावसायिक उत्पादन र प्रशोधनको लागि प्रयास गरिरहेको छ। फलफुल खेतीका लागि आवश्यक पर्ने स्थलगत तालिम, यन्त्र उपकरण वितरण, नर्सरी स्रोत केन्द्र स्थापना, सङ्कलन तथा भण्डारण गृह निर्माण, पूर्वाधार विकासका साथै उच्च घनत्व प्रविधियुक्त स्याउ खेतीका लागि बिरुवा आयातमा समेत अनुदानका कार्यक्रम मार्फत कृषिलाई सेवा पुर्याउँदै आइरहेको छ। 10 वर्षको अवधिमा फलफुलको क्षेत्रमा यस कार्यक्रमले लिएको लक्ष्य र प्राप्त उपलब्धिलाई परियोजनाले कसरी मूल्याङ्कन गरिरहेको छ त?
फलफुलको कुरा गर्दाखेरि हाम्रो जुन 18वटा बाली वस्तु भन्यौँ नि, यसमा तपाईँको 6-7वटा त फलफुल नै पर्छ। जस्तो तपाईँलाई म औँला भाँचेर नै भनौँ, एउटा सुन्तला भयो, त्यसपछि स्याउ भयो, ओखर भयो, केरा भयो, किवी भयो, अनि त्यसपछि तपाईँको आँप भयो, लिची, जुनार, सुन्तला मैले अघि नै भनिसकेँ। यी सबै कति हेर्नु त 6-7वटा हाम्रा बालीहरू त फलफुलसँगै जोडिएका रहेछन्। भनेपछि हाम्रो मुख्य हामीले गर्न खोजेको काम पनि फलफुलमा हो गर्न। अहिले म तपाईँलाई झट्टै एउटा डाटा भनिहाल्छु। हामीले यो 10 वर्षको अवधिमा यो जुन जुनार, सुन्तला, स्याउ, ओखर, आँप, केरा लगायतका किवी, अझ किवीलाई मैले अझै जोडेको छैन, किवी बाहेकको कुरा गर्ने हो भने हामीले करिब करिब 60 लाख बिरुवा अहिले किसानको खेतमा रोपिसकेका रहेछौँ। खेतबारीमा, काल्नामा अथवा जहाँ हो रोप्नुपर्ने बगैँचामा रोपिसकेको अवस्था देखिँदो रहेछ तपाईँको। यस्तो अवस्था तपाईँको यो भनेपछि 60 लाख बिरुवा भनेको यसो सरसर्ती हेर्दाखेरि हामीले करिब करिब यो 20-25 हजार हेक्टर चाहिँ हामीले फलफुलले कभर गरेका रहेछौँ। हामीले अहिलेसम्मको यो 10 वर्षको अवधिमा हेर्दाखेरि अबको तपाईँको 2 वर्षभित्रमा बजारमा सुन्तला, जुनार, किवी लगायतको फलफुल 30 देखि 40% थपिन्छ। अहिले जुन उत्पादन भइरहेको छ, तपाईँले हरेक वर्ष मूल्याङ्कन गर्नुभयो होला। अहिले सुन्तलाको अवस्था हेर्नुभयो भने हामी मजाले 4 महिना 5 महिनासम्म बाहिरको केही पनि फलफुलहरू नल्याइकन हामीले स्वदेशी सुन्तला खान पाइरहेका छौँ।
राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले नेपालभर फलफुलका 38वटा जोन र 4वटा सुपर जोन सञ्चालन गरिरहेको छ। नेपालीहरूको भोजनमा सहज मानिने केराको खपत ठुलो मात्रामा हुने गर्दछ। पछिल्लो समय कार्यक्रमले केरा खेतीको व्यापक रूपमा व्यावसायिक विस्तारको कार्य गरिरहेको छ। श्रव्य दृश्य छायाङ्कनको क्रममा हामी नवलपरासी बर्दघाट सुस्ता पूर्वको सुस्ता र प्रतापपुर क्षेत्रमा पनि पुगेका थियौँ। त्यहाँका कृषक लामो समय स्याउ खेतीमा लागेकोमा पछिल्लो समय भुक्तानीमा आएको समस्याले गर्दा व्यावसायिक रूपमा केरा खेतीमा लागेको पाइयो। आर्थिक वर्ष 2078-79देखि केरा जोनको रूपमा परिचित यस क्षेत्रको केरा खेती र कार्यक्रमले सञ्चालन गरेका क्रियाकलापबारे कार्यक्रम कार्यान्वयन इकाइ रूपन्देहीका प्रमुखसँग केही जानकारी लिने प्रयास गरेका थियौँ।
नेपाल सरकारले यो राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमको दस्तावेज तयारी गरिरहँदा 15वटा यस्ता बाली वस्तुहरू छनौट गरेको छ जसको चाहिँ खाद्य सुरक्षामा टेवा पुर्याउने, आयात प्रतिस्थापन गर्न सकिने लगायतका कुराहरूलाई ध्यानमा राखेर बाली वस्तु छनौट गरेको अवस्था छ। त्यसमा यो केरा भनेको चाहिँ अब यो आयात प्रतिस्थापन गर्न सकिने कमोडिटी हो होइन। नेपालमा केरा धेरै आयात हुन्छ, त्यो चाहिँ आयातलाई यसको खेती विस्तार गर्न सकियो, उत्पादन उत्पादकत्व बढाउन सकियो भने यसको आयात प्रतिस्थापन गर्न सकिन्छ भन्ने उद्देश्यले नै यस्ता देशैभरमा विभिन्न जोन सुपर जोनहरू सञ्चालित छ। यो इमिडिएट बजारमा पठाउने, तत्कालै पैसा आउन सक्ने, कुनै उद्योगीहरूसँग चाहिँ पैसाको लागि चाहिँ पछि लाग्नु नपर्ने अवस्था भइसकेपछि किसानहरूले स्वतःस्फूर्त यो बाली चाहिँ त्यहाँ विस्तार भइरहेको अवस्था थियो। र हामीले कार्यक्रम सञ्चालन गरिरहँदा अब त्यो पोटेन्सियल भएको बाली र त्यो बालीको लागि चाहिँ उपयुक्त हावापानी क्लाइमेट भएको क्षेत्र भएर त्यस क्षेत्रमा चाहिँ जोन विकास कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेको अवस्था हो। करिब अहिले हामीले 1080 हेक्टर क्षेत्रफलमा चाहिँ हाम्रो सेवा पुर्याइरहेको अवस्था छ र त्यो भेगमा करिब करिब 1800-2000 हेक्टरसम्म चाहिँ हामीले केरा खेतीलाई चाहिँ विस्तार गर्न सकिने सम्भावना छ र किसानहरूले गरी पनि रहनुभएको अवस्था छ। र उत्पादन उत्पादकत्वको हकमा हेर्ने भने अब हामीले प्रवर्धन गरेको र किसानहरूले रुचाएको पनि अहिले यो G9 जातको केरा जुन चाहिँ बजारमा पनि त्यो हरियो केराको रूपमा देखिएको छ, हरियो केराहरू तपाईँहरूले जुन हामीले जुन बजारमा देखिन्छ त्यो केरा G9 जातको केरा हो। त्यसको चाहिँ उत्पादकत्व आफैमा पनि धेरै छ, 60-65 मेट्रिक टन प्रति हेक्टरसम्म त्यसको उत्पादकत्व छ। त्यसले गर्दा त्यो भेराइटल पोटेन्सियल र त्यस क्षेत्रको वातावरण पनि राम्रो, माटो पनि त्यही किसिमको राम्रो भएको कारणले गर्दा उत्पादन उत्पादकत्व चाहिँ त्यस क्षेत्रमा र क्षेत्रफल पनि राम्रो भएकोले हाल सुस्ता प्रतापपुर क्षेत्रमा केराको चाहिँ पोटेन्सियलिटी चाहिँ राम्रो देखिएको अवस्था छ। उक्त क्षेत्रमा सबै किसानहरूको चाहिँ आकर्षण बढेको देखिन्छ। युवादेखि लिएर सबै किसानहरू चाहिँ केरा खेतीमा चाहिँ उत्साहित हुनुहुन्छ र नेपाल सरकारको पछिल्लो कदमले चाहिँ झन् बढी उत्साहित हुनुभएको छ। किनभने अब यो बाहिरी उपजसँग प्रतिस्पर्धा गर्नु नपर्दा नेपाली उपजले चाहिँ बजार पनि पाउने र मूल्य पनि पाउने देखिएकोले किसानहरू चाहिँ अहिले उत्साहित हुनुहुन्छ।
वास्तवमा भन्नुपर्दा 20 वर्ष दीर्घकालीन कृषि विकासको सहायक परियोजनाको रूपमा सञ्चालित यो कार्यक्रम एक रूपान्तरणकारी कार्यक्रम हो। कृषि क्षेत्रकै महत्त्वाकांक्षी लक्ष्य र उद्देश्यसहित समग्र कृषिको आधुनिकीकरण र औद्योगिकरण गर्ने अठोटका साथ बिल्कुलै मौलिक कार्यक्रमको रूपमा यसले 10 वर्ष पुरा गर्दैछ। यस अवधिमा यो कार्यक्रमले फलफुल उत्पादनको क्षेत्रमा राखेका लक्ष्य र उद्देश्यको कति नजिक पुग्न सफल भयो भन्ने विषयमा कार्यक्रम निर्देशकको भनाइ यस्तो रह्यो।
फलफुलको जुन उसमा विषयमा गए पनि त्यहाँ हामीले प्याकेजमै कार्यक्रमहरू लगेर किसानहरूलाई सहयोग गरिरहेका छौँ। त्यसकारण हामीले यो फलफुलको क्षेत्रमा चाहिँ मैले भनिहालेँ, यो जुन परियोजनाले एकदमै उच्च प्राथमिकता दिएको छ र हामीले फलफुललाई विशेष गरेर एउटा चाहिँ तपाईँको यो पोषण सुरक्षा र दोस्रो चाहिँ आयात न्यूनीकरण गर्ने हिसाबमा फलफुललाई प्रवर्धन गरिरहेका छौँ, विस्तार गरिरहेका छौँ। कति कुराहरू तपाईँको त्यसमा अलि महत्त्वाकांक्षी लक्ष्य राखिएको छ र के सोचियो होला भने धेरै काम चाहिँ यही परियोजनाले नै गर्ने हो। मैले अघि भने नि, हामीले चाहिँ 20-25 हजार हेक्टरमा काम गर्ने र सबै तपाईँको 7 वर्षभित्रमा आत्मनिर्भर गर्ने भन्न सक्दैनौँ, किनभने हाम्रो त तपाईँको 1.5 लाख हेक्टरभन्दा बढीमा हाम्रो फलफुल खेती हुन्छ। हाम्रो त्यो हिसाबमा योगदान हेर्ने हो भने त 12-13% मात्रै हो। 12-13%मा काम गर्ने र तपाईँको देशलाई नै 7 वर्षभित्रमा फलफुलमा आत्मनिर्भर बनाउँछु भनेर त्यस्तो खालको महत्त्वाकांक्षा राख्नु हुँदैन थियो र त्यो रखाइ चाहिँ अलिकति त्यसलाई पुनरावलोकन गर्नु पर्थ्यो अथवा हामीले गऱ्यौँ भनौँ न, पछि चाहिँ त्यसलाई काम गर्दै गर्दाखेरि गऱ्यौँ। हाम्रो हेर्नु जाउँ भने क्षेत्रफलको हिसाबमा फलफुलमा हाम्रो 13-14% हाराहारीमा छ भने ओभरअल यदि हामीले उत्पादनको दृष्टिकोणले हेर्ने हो भने हाम्रो 20%को भन्दा बढी छैन हाम्रो उत्पादनमा, राष्ट्रिय उत्पादनमा योगदान। त्यसले गर्दाखेरि हामीले उत्पादकत्व बढायौँ। तपाईँको जस्तो केराको उत्पादकत्व अहिले यो राष्ट्रिय औसत हेर्नुभयो भने 16-17 मेट्रिक टन प्रति हेक्टरको हाराहारीमा छ। परियोजनाको तर्फबाट हेर्दाखेरि तपाईँको 40 मेट्रिक टनभन्दा माथि छ। तपाईँको स्याउको मैले अघि 17 भनिहालेँ। आँपको तपाईँको राष्ट्रिय हेर्नुहुन्छ भने 9-10 मेट्रिक टनभन्दा बढी छैन। यदि परियोजनाको तर्फबाट हेर्नुहुन्छ भने 13-14 मेट्रिक टन प्रति हेक्टर छ। भनेपछि यसले मनग्गे उत्पादकत्व त बढेको देखाउँछ होइन, तर हामीले अझै क्षेत्र विस्तार गर्नुपर्नेछ, नयाँ ठाउँमा जानुपर्नेछ। हामीले अहिले भइरहेको जहाँ जहाँ हाम्रो बगैँचा हामीले राष्ट्रिय स्तरको तथ्याङ्क भन्दै गर्दाखेरि जुन धेरै 1.5 लाखको हाराहारीमा जुन हाम्रो फलफुलको क्षेत्रफल छ, त्यो क्षेत्रफलमै पुग्नको लागि त धेरै ठुलो कार्यक्रमहरू हुनुपर्छ र त्यही अनुसारको प्रविधि हुनुपर्छ। र बिस्तारै त्यतिमा नगए पनि हामी 50,000 हेक्टरसम्म काम गरौँ न आउने दिनहरूमा होइन। नयाँ अलिकति बाँझो जमिनलाई पनि फलफुलको लागि ल्याउँ, त्यहाँ के हुन्छ तपाईँको बाँदरका समस्याहरूबाट पनि छुटकारा पाउनको लागि कागतीहरू रोपौँ होइन, अथवा बाँदरले नखाने फलफुलहरू के हुनसक्छ त्यो रोपौँ। त्यस कारण त्यस्तो बाँझो जमिनहरू पनि हामी सदुपयोग गर्न सक्छौँ होइन। र त्यो एउटा चाहिँ हामीलाई उत्पादकत्व बढाएर हाम्रो फलफुलमा आत्मनिर्भर हुने प्रयास गर्ने, अर्को चाहिँ तपाईँको क्षेत्र विस्तार गर्ने र क्षेत्र विस्तार गरेर पनि तपाईँको आत्मनिर्भर हुने प्रयास गर्ने हो। हामी 7 वर्षभित्रमा भने पनि हामी अहिले 10औँ वर्षमा छौँ र हामीले 20% योगदान दिएर हामी आत्मनिर्भर हुन्छौँ हामी भन्न सक्दैनौँ, भनेनौँ, कहिले पनि भन्नौँ। हामी थोरैबाट काम गर्दै गएको हो र आउने दिनहरूमा ठिक छ, यदि हामी आत्मनिर्भर हुने नै हो भनेको त्यही किसिमको लक्ष्य राखौँ, त्यही किसिमको एक्टिभिटिज क्रियाकलापहरू राखौँ र त्यसरी नै अगाडि बढौँ हो। यसरी गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। घरेलु उत्पादन, राष्ट्रिय सुरक्षा, यो अब त्यसलाई अङ्ग्रेजीमा भन्दाखेरि हाम्रो डोमेस्टिक प्रोडक्सन, नेसनल प्रोटेक्सन, यो हामी उसबाट अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र यो हुनु जरुरी पनि छ।
राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले फलफुलको क्षेत्रमा उच्च घनत्व प्रविधियुक्त स्याउ खेतीलाई नेपालको हिमाली जिल्लामा व्यापक रूपमा विस्तार गरेको छ। थोरै ठाउँमा धेरै बिरुवा रोपण गरी उत्पादन र उत्पादकत्व प्रशस्त लिन पाइने यस्ता खालका स्याउका बिरुवा आयात गरी कृषकमाझ पुर्याएर त्यसको उत्पादन पनि बजारमा ल्याउन सफल भएको छ। छायाङ्कनको क्रममा हामी लमजुङ मनाङ जिल्ला पनि पुगेका थियौँ। आउनुहोस् एकैछिन फलफुल र त्यसमा पनि स्याउको क्षेत्रमा राम्रो विज्ञता हासिल गरेका कार्यक्रम कार्यान्वयन इकाइ लमजुङका प्रमुखसँग एकैछिन कुराकानी गरौँ।
समग्रमा हेर्दाखेरि हामीले ठ्याक्क अब यो आत्मनिर्भर हुन सक्ने अवस्था भनेर भन्न त सकिँदैन यतिखेरको अवस्था, र कतिपय फलफुलहरूमा चाहिँ आत्मनिर्भर पनि भइसकेको छ। जस्तै तराईमा हेर्ने हो भने तपाईँको केरा प्रशस्त मात्रामा उत्पादन भइरहेको अहिले हामीले देखिन्छ र राम्रो मूल्य पनि पाइरहेको छ। त्यस्तै गरेर हिमाली क्षेत्रमा अहिले उच्च घनत्वमा स्याउ खेती भनेर विगत 10-12 वर्ष अगाडिदेखि चाहिँ अलिकति व्यावसायिक रूपमा चाहिँ लिइराखेको छ। तैपनि त्यो हाम्रो उत्पादनले चाहिँ हार्डली तपाईँको 3 महिना 4 महिना भन्दा बढी थेग्ने अवस्था छैन। त्यस्तै गरेर मध्यपहाडी क्षेत्रमा हेर्ने हो भने सुन्तला जात फलफुल, विशेष गरेर सुन्तला, कागती र अलिकति यता सिन्धुली रामेछापतिर हेर्ने हो भने जुनारहरूमा चाहिँ अलिकति राम्रो उत्पादन र अलिकति गति लिइराखेको जस्तो चाहिँ देखिन्छ। र अन्य फलफुलहरू आँप, लिचीहरूमा त्यस्तै गरेर अहिले एकदम इमर्जिङ फ्रुटको रूपमा चाहिँ हामी यो ड्रागन फ्रुटलाई लिन सकिन्छ। त्यस्तै गरेर अङ्गुर खेतीमा पनि व्यावसायिक रूपमा किसानहरू लाग्न थाल्नु भएको छ। यस्तै छ अवस्था। स्याउमा हेर्ने हो भने चाहिँ अलिकति बढी यो उच्च घनत्व स्याउ खेती चाहिँ प्रवर्धन भएको जस्तो लाग्छ। यसमा प्रशस्त मात्रामा अनुदानहरू किसानहरूलाई दिएको छ र त्यो सँगसँगै हामीले लाखौँका सङ्ख्यामा चाहिँ बिरुवाहरू बाहिरबाट आयात गरेर यसको खेती चाहिँ प्रवर्धन हुने काम चाहिँ भइरहेको देखिन्छ। र त्यो सँगसँगै उत्पादन भएकालाई चाहिँ हामी ग्रेडिङ गर्ने, प्याकेजिङ गर्ने र अलिकति त्यसलाई चाहिँ प्रोसेसिङमा ध्यान दिएर बजारीकरणमा पनि सहयोग भएको चाहिँ देखिन्छ। म योभन्दा अगाडि मार्फामा शीतोष्ण बागवानी विकास केन्द्रमा 5 वर्षसम्म त्यहाँ काम गरेर आएको र त्यहाँ विभिन्न प्रकारका अध्ययन अनुसन्धान गरेको र त्यहीँ पनि हामीले यो तन्तु प्रजननमा बिरुवाहरू उत्पादन गर्न थालिसकेका छौँ र त्यो सँगसँगै हामी यो ट्रेन्च लेयरिङ, माउन्ड लेयरिङ का विविध लेयरिङका प्रोसेसहरूबाट हामी गुणस्तरीय उच्च घनत्वमा प्रयोग हुने स्याउका बिरुवाहरू नेपालमै उत्पादन गर्न सकिन्छ भन्ने एक प्रकारको रिजल्ट पनि निकालेर आइसकेका छौँ। र त्यसले गर्दाखेरि र यो सधैँ हामी बाहिरबाट बिरुवाहरू लिएर आइरहेको अवस्था छ अहिलेसम्मको केसमा हेर्ने हो भने। अब हामीले गर्नुपर्ने यसमा गर्नुपर्ने काम भनेको विभिन्न ठाउँहरूमा लोकेसन स्पेसिफिक, अलिकति साइट स्पेसिफिक क्षेत्रहरूलाई निर्धारण गरेर त्यहाँ चाहिँ राम्रो गुणस्तरीय बिरुवा उत्पादन गर्ने नर्सरीहरूको विकास गर्नुपर्छ जस्तो लाग्छ। र त्यहीँ हामीले गरेको एउटा अनुसन्धानमा हेर्ने हो भने अहिले राष्ट्रिय तथ्याङ्कलाई हेर्दाखेरि पनि स्याउको उत्पादकत्व हेर्दाखेरि लगभग 8-9 मेट्रिक टनको वरिपरि खेलिरहेको जस्तो देखिन्छ। 10 मेट्रिक टनभन्दा माथि प्रायः कमै जिल्लामा गइरहेको जस्तो देखिन्छ। र मुस्ताङमै हामीले शीतोष्ण बागवानी विकास केन्द्रमा गरेको एउटा अध्ययनमा हामी त्यहाँ क्रप कटिङ गरेर 2-3 वर्षको डाटालाई कम्पाइल गरेर त्यहाँ हेर्दाखेरि पनि हजुरको एउटै बोटमा पनि हजुरको 20 केजीदेखि 35 केजीसम्म उत्पादन भएको थियो। त्यो हेर्ने हो भने सरदर हामी 20 केजी मात्रै उत्पादनलाई राख्ने हो भने पनि लगभग 66 मेट्रिक टन प्रति हेक्टर जस्तो चाहिँ उत्पादकत्व हुन्छ। कहाँको हामी नेसनल एभरेजलाई हेर्दाखेरि 8.53 मेट्रिक टन प्रति हेक्टर छौँ, कहाँ 66 मेट्रिक टन प्रति हेक्टर। त्यसले गर्दाखेरि उच्च घनत्वमा स्याउ खेती गर्दाखेरि अलिकति लगानी, इनिसियल इन्भेस्टमेन्ट बढी भए तापनि यसले चाहिँ छिटो रिटर्न दिने र उत्पादकत्व पनि पर युनिट एरिया चाहिँ हाई हुने कारणले गर्दाखेरि हामी अलिकति यो स्याउमा आत्मनिर्भर हुन सकिने एक प्रकारको एउटा नवीनतम टेक्नोलोजीको रूपमा चाहिँ हामीले लिन सकिन्छ यसलाई। प्रविधि दिने कुरा, प्रविधि कहिले पनि हजुरको पुरानो पनि हुँदैन र कहिले पनि सकिँदा नि सकिँदैन, नयाँ नयाँ प्रविधिहरू आएको आइ गर्छ। त्यो कारणले गर्दाखेरि किसानलाई पुग्यो अब हामीले गर्नु पर्दैन भन्ने र किसानले अब हामीलाई पुग्यो हामी आफ्नै तरिकाले हिँड्न सक्छौँ भन्ने चाहिँ अलिकति त्यो अवस्था चाहिँ नहोला। हामीले प्रविधिहरू, नयाँ नयाँ प्रविधिहरू विश्वमा विकास गरिएका प्रविधिहरूलाई ल्याउँदै किसानहरूलाई चाहिँ यहाँ हामीले अध्ययन अनुसन्धान गरेर हामीले किसानहरूलाई टेक्नोलोजी चाहिँ रेगुलर रूपमा दिइराख्नुपर्छ। र अहिले विशेष गरेर हेर्ने हो भने अहिले विगतका 20-30 वर्षको सिनारियोलाई हेर्दाखेरि गाउँका धेरै जग्गाहरू चाहिँ बाँझो भइरहेका छन्। मान्छेहरू बसाइसराई गरेर गाउँबाट गाउँ छोडेर सहरतिर जाने अवस्था आइरहेको छ। प्रशस्त मात्रामा बाँझा जग्गाहरूमा चाहिँ हामी फलफुल यो क्षेत्र स्पेसिफिक फलफुलहरू, जस्तै उदाहरणको लागि हामी तराईको क्षेत्र हेर्ने हो भने आँप लिची सम्भावना होला, त्यस्तै गरेर मध्य पहाडी क्षेत्र हेर्ने हो भने सुन्तलाजात फलफुल होला, त्यस्तै गरेर उच्च पहाडीलाई हेर्ने हो भने स्याउ ओखर जस्ता यो शीतोष्ण फलफुलहरूलाई चाहिँ प्रवर्धन गर्न सकिएला। यस्ता खालका फलफुलहरूलाई पहिचान गरेर कुन क्षेत्रमा कस्तो खालको फलफुल हुन्छ र हामीले केमा सहयोग गर्ने भन्ने कुरामा चाहिँ एकदम विशेष ध्यान दिएर चाहिँ हामी कार्यक्रम लागू गर्नुपर्छ जस्तो लाग्छ मलाई। र विशेष गरेर हामीले यसमा गर्दै गर्दाखेरि यो फलफुलको क्षेत्र विस्तार गर्ने, फलफुललाई व्यवसायीकरण गर्ने गर्दै गर्दाखेरि गुणस्तरीय बिरुवाको चाहिँ एस्योर हुनुपर्छ। गुणस्तरीय बिरुवा उत्पादन गर्ने स्रोत केन्द्रहरू, नर्सरी स्रोत केन्द्रहरू यो सरकारी स्तरमा र सँगसँगै प्राइभेट निजी स्तरमा पनि हामीले त्यस्ता स्रोत केन्द्रहरूको विकास गर्नु एकदम जरुरी देख्छु मैले।
मध्य पहाड र भिरालो जमिनमा गर्न सकिने सुन्तला खेतीले हाम्रा रित्तिएका गाउँ बस्तीमा फर्किने वातावरणको सिर्जना गर्न ठूलो भूमिका खेल्न सक्ने र राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले युवालाई आकर्षित गर्ने कार्यक्रमका लागि गरेका प्रयासबारे पाल्पा जिल्ला कार्यक्रम कार्यान्वयन इकाइका प्रमुखसँग पनि केही बुझ्ने प्रयास गरेका थियौँ।
मध्य पहाडमा जहाँ जहाँ यो सुन्तला जात फलफुलको खेती हुने सम्भावना छ त्यस्ता ठाउँहरूमा पाल्पा मात्रै होइन, पहिला त अब एक किसिमले बाटोको कनेक्टिभिटी लगभग भइसकेको छ। त्यस्ता ठाउँहरूमा हामीले हाम्रो प्राविधिक जनशक्ति लाएर नै सम्भावित ठाउँहरूमा यहाँ सुन्तला जात फलफुलको खेती हुन सक्छ र किसान, त्यस्ता किसान अथवा धनीहरूलाई, जग्गा धनीहरूलाई उहाँहरूलाई थोरै इन्टेन्सिभली म्यासेज दिनु जरुरी छ, जनचेतना फैलाउनु जरुरी छ। र त्यसमा मलाई लाग्छ एनएएमपीले सुरुदेखि नै जिल्लाको माग अनुसारले कहाँको के सम्भावना छ त्यो डाटा पनि छ र त्यो अनुसारको चाहिँ हैन यो जोनमा नगइकन यो सम्भव छैन जस्तो मलाई लाग्छ। किनभने यो रेगुलर लाग्नुपर्ने यो खेती प्रणाली भएको नाताले चाहिँ रेगुलर सहयोग गर्नुपर्ने भएको नाताले किसानहरूलाई चाहिँ त्यस्ता ठाउँहरूमा निरन्तर एनएमपी थ्रु र यसलाई निरन्तरता पनि दिनु पर्यो, किनभने यो नेपाल सरकारको आफ्नै बजेटबाट सञ्चालनमा रहेको कार्यक्रम भएको नाताले नेपाल सरकारले आगामी दिनमा पनि सोच्नुपर्छ, किनभने यो दूरदराजमा रहेका जति पनि होइन गाउँ टोल जो रित्तिँदै गएका छन् र रित्तिएको घर मात्रै होइन जग्गा पनि रित्तिँदै गइरहेका छन्, किनभने मान्छे छैन भने त्यहाँ बाली लगाउने कोही हुँदैन र त्यसले मात्रै त्यहाँ रोक्न सक्छ जहाँ आम्दानीको स्रोत हुन सक्छ। र आम्दानीको स्रोत भनेकै चाहिँ होइन मलाई लाग्छ मध्य पहाडमा यो सुन्तला जात फलफुल र अरू अरू कमोडिटी पनि हुन सक्छ। तर सम्भावित मलाई लाग्छ सबैको मुख देख्दै रसाउने सुन्तला जात फलफुल यस्ता खेतीमा हामीले लाग्यो भने त्यस्ता ठाउँहरूमा एउटा राम्रो आम्दानीको स्रोत पनि बन्न सक्छ। हजुरले भन्नुभयो 50 वर्ष एबभका मान्छेहरू गाउँमा छन्, 40-45 अथवा 30 देखि माथिवाला किसानहरू धेरैजसो विदेशी होइन रोजगारीको सिलसिलामा, तर ती किसानहरू पनि चाहिँ होइन त्यो फर्किरहेछन्। किन फर्किरहेछन् भने चाहिँ होइन उनका उमेरले अब विदेशमा रहन साथ दिएन। त्यस्ता किसानहरू त्यस्ता युवा हाम्रो नेपाली दाजुभाइ चाहिँ होइन फर्किँदाखेरि उहाँहरूले फेरि केमा लाग्ने त कृषिमै लाग्दाखेरि उहाँहरूलाई मैले देखिरहेको यो कृषि यान्त्रिकरणमा सहयोग, औजारहरूमा सहयोग गर्दाखेरि उहाँहरूलाई अलिक छिटो, किनभने अहिलेका युवाहरू कम श्रममा धेरै काम गर्ने किसिमका मेसिनहरू खोजिराख्नु भएको छ। वस्तुभाउ पाल्न छोडे यो समस्या छ, किनभने वस्तुभाउ वर्षै दिन खुवाउनु पर्ने, अब घाँस काट्नुपर्ने त्यो छ त चाहिँ होइन यो वस्तुभाउ घटेका छन्। त त्यसको ठाउँ चाहिँ होइन हाम्रो मेसिनहरूले, पावर टिलरहरू, मिनी टिलरहरूले, जोत्ने मेसिनहरूले लिएको छ। गाउँघरमा पट्ट चलाएको धेरै महिलाहरूले पनि चलाएको हामी देख्छौँ, तर अहिले केही पुरुषहरू पनि त्यसमा लागिराख्नु भएको छ। र समग्रमा भन्दाखेरि युवा किसानहरूलाई आकर्षित गर्नको लागि मलाई लाग्छ आम्दानीको बाटो क्लियर हुनुपर्छ उनीहरूको, नभए टिक्दैन तिनीहरू, किनभने अहिले खर्च धेरै छ होइन। पहिला हाम्रो बाबुबाजेको पालामा यो मोबाइल थिएन, मोबाइलको खर्च थिएन, अहिले त 1000 रुपियाँ मोबाइल खर्चै चाहिन्छ मिनिमम। त्यसले गर्दाखेरि सबै अब इन्टरनेटसँग कनेक्ट हुन खोज्छ, त्यसको लागि आम्दानी गाउँघरमा भएन भने टिक्दैन।
राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले विभिन्न जिल्लामा सञ्चालन गरेका फलफुल खेतीका जोन र सुपर जोनमा कृषकहरूको सहभागिता र कार्यक्रमप्रति उनीहरूको प्रतिक्रिया एवं अनुभूतिबारे पनि जानकारी लिने प्रयास गरेका थियौँ। छोटो रूपमा उनीहरूका प्रतिक्रियालाई यहाँ प्रस्तुत गर्ने प्रयास गरेका छौँ।
यसले थप थप चाहिँ किसानहरूलाई एउटा यस खेतीमा चाहिँ काम गर्नको लागि अत्यन्तै ठुलो बल, शक्ति अथवा ऊर्जा अथवा प्रोत्साहन सबै कुराहरू एकदम मिल्यो। अब किनभने अब म यहाँलाई बताउँ, अब जस्तो विषादीमा 50% अनुदान कृषकहरूले पायो, सबै खाले विषादीहरू अब औषधिहरू किनेर किसानहरूले प्रयोग गर्न सक्षम बन्यो। र जस्तो सिँचाइको लागि अब पानी ट्याङ्कीहरू बनाउने निर्माण गर्ने कामहरू पनि धमाधम भइरहेको छ। र अहिले यो जुन औँसा किराबाट चाहिँ अब हजुरले भन्नुभयो जस्तै अब यो बोट बिरुवा मासिने अवस्था पुगेको थियो, किनभने 90% फल झर्थ्यो। तर एकै सालमा यो परियोजना लागू भएर अनि यो प्रोटिन बेडको व्यवस्था गरेर किसानहरूलाई वितरण गरेर यो नियन्त्रण गर्ने काममा लागि पर्दा एकैपटक एकै वर्षमा चाहिँ करिब करिब 80-85% चाहिँ अब राम्रो फल बस्ने भयो। त्यही हो, 5-10% मात्रै अब औँसाले आक्रमण गरेर नोक्सानी क्षति पुर्याएको अवस्था। अहिले त्यो पनि म त भन्छु कि 2% मात्रै बाँकी छ।
परियोजना यहाँ सुरु भइसकेपछि त्यहाँ अब यहाँ मैले चाहिँ यो एउटा कृषि फर्म दर्ता गरेको थिएँ। अनि यो परियोजना सञ्चालन भइसकेपछि कार्यालयले नै चाहिँ हामीलाई सम्पर्क गरेर गइसकेपछि हामी चाहिँ त्यो सम्पर्कमा गयौँ र कार्यालय मार्फत तत्कालीन अवस्थामा हुने चाहिँ यो बगैँचा व्यवस्थापन, यो काटछाँट, निलो धुतो चुनाहरू चाहिँ लगाउने चाहिँ पहिला त्यस्तो खास थिएन, ती कुराहरू गर्ने अनि सिँचाइको चाहिँ प्रबन्धहरू मिलाउने, समयमा चाहिँ मलहरू राख्ने, समयमा काटछाँट गर्ने, यी कुराहरू चाहिँ यो परियोजनाले सञ्चालन गर्थ्यो र यो परियोजनाले गर्ने सबै क्रियाकलापहरूमा चाहिँ सहभागी हुँदै चाहिँ आइयो भनौँ न। यो परियोजनाले चाहिँ अब अलिकति ठुलो स्केलमा जो क्षेत्रफल विस्तार गर्ने, अब चाहिँ 150-200 रोपनीका चाहिँ चक्लाबन्दीहरू गर्ने, यस्ता कुराहरूमा चाहिँ परियोजनाको चाहिँ जोड छ र परियोजनाबाट चाहिँ नियमित रूपमा चाहिँ अब बगैँचामा आउने, अब हेर्ने, सल्लाह सुझाव दिने त्यस्तो चाहिँ गरिराख्नु भएको छ।
परियोजनाले चाहिँ आएर यी सबै कुराहरू चाहिँ सिकायो। यहाँको स्थानीय सँग चाहिँ समन्वय गर्न पनि सजिलो भएको छ उहाँहरू मार्फत आउँदा। हामीलाई चाहिँ त्यो बिचको पुलको काम गरिदिनु भएको छ परियोजनाले। परियोजना र हामी बिचमा उहाँहरूले चाहिँ सरकारसँग या चाहिँ स्थानीय सरकारसँग पनि चाहिँ पुलको काम गर्नुभएको छ भने यहीँको स्थानीयसँग पनि हाम्रो पनि रिलेसन एउटा चाहिँ राम्रो होस् भन्नलाई हामीलाई पनि उहाँहरूले हातेमालो गरेर साथमा अनेक कार्यक्रममा हुँदा उहाँहरूसित सँगै आउने गर्छु। म पनि यहाँको स्थानीयसँग पनि चाहिँ म राम्रै छ, हाम्रो सम्बन्ध राम्रै छ। परियोजनाका कारणले पनि हाम्रो सम्बन्ध राम्रै छ, चाहिँ समन्वय गरेर अगाडि बढिएको छ। अहिलेसम्म चाहिँ परियोजनाको कुरा गर्दा चाहिँ अन्य सरकारी निकायका कर्मचारी र परियोजनाका कर्मचारी, कृषिसँग जोडिएका कर्मचारीमा थोरै भिन्नता चाहिँ पाएँ। अब यसलाई चाहिँ गर्वकै साथ भन्नुपर्छ, माटोसँग जोडिएका कर्मचारी भएर होला हामी चाहिँ एकदम खुसी छौँ। सामान्य चाहिँ खेतीबाली गर्ने किसान तपाईँको चाहिँ पसिनैसँग ठसठसी गनाउँदै चाहिँ अफिसभित्र जाँदा पनि उहाँहरूले सहर्ष एकदम अँगालो मारेर राख्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, समन्वय गर्नुहुन्छ। कुनै बिना चाहिँ दुःख नमानिकनै, झिझो नमानिकनै परेका समस्याहरू उहाँले सरसर सहयोग गर्नुहुन्छ। यहाँको स्थानीय नबोल्नु होइन, हामी त खस भाषा बोल्छौँ, मेरो बसाइ पनि तलतिरै हो, तर अझै हामीभन्दा पनि थोरै अझै कम पढेको या चाहिँ स्थानीय एकदम खस भाषा पनि बोल्न नसक्ने यहाँको चाहिँ समुदायलाई पनि उहाँहरूले चाहिँ साथमा अँगालेर लिएर हिँडेको देख्दा परियोजनाले चाहिँ धेरै गरिसकेको छ।
10 वर्षका लागि सञ्चालित राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम वास्तवमै कृषकका माझ एकदमै लोकप्रिय रह्यो। भलै यसले केही लक्ष्य र उद्देश्य पूरा गर्न सकेन होला, तथापि यसले गरेका प्रयास भने अनुकरणीय र अनुसरणीय छन्। यो 10 वर्षे समयावधिलाई कृषिका फिल्ड स्तरमा दर्जनौं कार्यालय र यस कार्यक्रमको व्यवस्थापन इकाइमा लामो समय कार्य गर्दै हाल कार्यक्रम निर्देशकको रूपमा सिङ्गो संस्थालाई कुशलताका साथ सञ्चालन गर्दै आउनुभएका कार्यक्रम निर्देशकसँग कार्यक्रमको अन्त्यमा समग्र रूपमा कार्यक्रमको 10 वर्ष समयावधिलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ भनेर जिज्ञासा राखेका थियौँ।
यो चारवटा पक्षहरूको चाहिँ एकदमै मुख्य भूमिका छ त्यहाँनिर। सरकारको भूमिका एकदमै किसानको हितको लागि, उद्यमीको हितको लागि नीति निर्माणमा तपाईँको होइन त्यहाँ हुनु पर्यो। किसानले चाहिँ आफूसँग भएको जग्गा जमिनलाई सदुपयोग गरेर उसँग भएको क्षमता अनुसार केही उसले पनि साझेदारी गरेर उत्पादनलाई जोड दिनु पर्यो। त्यसपछि उत्पादन वृद्धि भएको चिजलाई उद्योगीहरूले सहज ढङ्गले किनिदिनु पर्यो होइन। त्यो चिजलाई उद्योगले आफ्नो उद्योगको लागि आवश्यक पर्ने कच्चा पदार्थको रूपमा लिइदिनु पर्यो। तर यहीँनिर चाहिँ ग्याप रहेको छ हाम्रो चाहिँ। हामीले चाहिँ जति किसानहरूले उत्पादन गर्नुभयो हाम्रो अहिले मार्केटमा बजारमा गइरहेको छ, उपभोक्ताले खान पाइराख्नु भएको छ, तर उद्योगलाई अझै पुगेको छैन भन्ने हाम्रो महसुस हो। यी कमी कमजोरीहरू रहे, यी सिकाइहरू रहे। अब आउने जुन हाम्रो आगामी वर्ष हामीले एक वर्षको निरन्तरता भनेका छौँ, त्यसपछि हामीले फेरि योलाई एउटा गौरवको आयोजनाको रूपमा पनि अगाडि बढाउन सक्ने सम्भावना छ। यी सिकाइहरूलाई लिएर हामीले अलिकति पुनर्संरचना गरेर हाम्रो यो कार्यक्रमलाई अलिकति पुनर्संरचना, नयाँ जनशक्ति, अरे नयाँ किसान, नयाँ प्रसारको रणनीति, तपाईँको जुन त्यहाँको अहिलेको यथार्थता अध्ययन गरेर किसानहरूलाई चाहिने प्रविधिहरू विकास गर्न सक्ने खालको अनुसन्धान, त्यो सबै कुराहरूलाई हामी जोडेर अनि जानुपर्ने अवस्था छ। र यसरी हामीले पुनर्संरचना गर्दै आउने वर्षहरूमा हाम्रो यो कार्यक्रमले एउटा 10 वर्षको लागि अथवा दीर्घकालकै रूपमा पनि एउटा ठोस कार्यक्रमहरू लिएर हाम्रा सबै किसानहरूलाई समेट्ने, सबै उद्योगीहरूलाई समेट्ने, उद्यमीहरूलाई समेट्ने त्यो हिसाबले अगाडि बढ्नुपर्छ भन्ने छ। र अहिलेसम्मको मैले समष्टिगत यसको चाहिँ निचोड अथवा एउटा सारांश यो कुरा भने मैले।
अन्न र तरकारी बालीको तुलनामा खेती गर्न सजिलो र एकमुष्ट आम्दानी लिन सकिने फलफुल खेती तराईदेखि उच्च हिमाली जिल्लामा गर्न सकिने नगदे बाली हो। प्रविधि र उन्नत जातको छनौट गरी खेती गर्न सक्ने हो भने खेतीयोग्य भूमि बाहेकको जग्गामा लगाएर पनि राम्रो आम्दानीको स्रोत बन्न सक्ने फलफुल खेतीमा राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले सञ्चालन गरेका विविध कार्यक्रम र क्षेत्र विस्तार जस्ता कार्यक्रमले निकै राम्रो प्रभाव पारेको छ। यो 10 वर्षको समयावधिमा कार्यक्रमले उच्च घनत्व प्रविधियुक्त स्याउ बगैँचादेखि सुन्तला, जुनार, केरा, आँप, ओखर र किवीका प्रशस्त बगैँचा विस्तार गरिसकेको छ। तिनका उत्पादन बजारमा आइसकेका पनि छन्। नेपाल जस्तो विविध हावापानीयुक्त देशमा बाह्रैमास विविध फलफुल उत्पादन गर्न सकिने प्रशस्त सम्भावनाहरू विद्यमान छन्। यिनै सम्भावनालाई आगामी दिनमा यस कार्यक्रमको कार्यान्वयन क्षेत्र विस्तार गरी फलफुलमा देशलाई आत्मनिर्भर बन्न सक्ने आधार निर्माणका लागि कृषि क्षेत्रको लगानी बढाउन राज्यले पहल गरोस् र यस कार्यक्रमले थालनी गरेको प्रयास एवं प्राप्त उपलब्धिलाई थप टेवा पुगोस् भन्ने कामना सहित बिदा माग्छौँ। नमस्ते।